गजबको छ हाम्रो आरा धरान, एकदमै निकै हरियो परियो धेरै पलाएको छ। यो भित्तातिर एकदम आकाश खुला छ, हामी देख्न सक्छौँ। ढुङ्ग्रे बाँसको यो सानो सानो छानोहरू चौतारीमा हामी देख्न सक्छौँ। यो चिन्डोको धारामा म आइसकेको छु नै। अब म पानी पनि यहाँ थोरै पिउनेछु, चिसो पानी छ। र यो मितेरी पुल गजबको बनेको खोला एकदम सानो भएको छ। दर्शकवृन्द, अहिले चाहिँ म श्रम संस्कृति पार्कमा आइसकेको छु र म चाहिँ यहाँबाट चाहिँ पर आरा धरानसम्म जाँदैछु। विशेष गरी म चाहिँ अब यसरी जाँदैछु। एकदम गजबको बनाएछ यो श्रमदान चौतारी। ओहो, गजबको यो ढुङ्गे बाँसको छाना लगाइएको छ र गजबको बनेको छ, हामी देख्न सक्छौँ। यसरी चाहिँ हामी जाँदैछौँ। एकदम मजाले घाम चर्किरहेको छ। ढुङ्ग्रे बाँसको यो सानो सानो छानोहरू चौतारीमा हामी देख्न सक्छौँ। यो श्रमदान चौतारीमा चाहिँ एकदमै गजबको बनाएको छ। ओहो, गजबको छ। मेरो मोबाइल पनि तातिसकेको छ र म चाहिँ परसम्म जाँदैछु। दर्शकवृन्द, अहिले चाहिँ यहाँ हामी गोर्खा चौतारी निर्माण स्थलमा आइसकेका छौँ। हामी देख्न सक्छौँ यहाँ चाहिँ यो सिमेन्टहरू राख्नु र सामानहरू राख्नुको लागि चाहिँ यहाँ यो सानो कटेज बनाइएको छ। कस्तो गजबको हामी देख्न सक्छौँ, हो घरै जस्तो। र यहाँ चाहिँ यसरी निर्माण हुनेछ गोर्खा चौतारी। आरा धरानमा आइसकेको छु र म चाहिँ अब यहाँबाट जानेछु। ओहो, आजको विशेष म देखाउँदैछु आरा धरान। र यहाँ माछा कत्रो भएछ। ओहो, माछा गजबको भएछ। साल्पा पोखरीमा माछा निकै ठुल्ठुलो भइसकेछ अहिले। यो मसिनो माछा लागेको थियो ल, यहाँ चाहिँ ल्याउनु भएको थियो हाम्रो भैरव दाइहरूले, ठुलो भएछ। र यताबाट म खोला पनि देखाउन चाहन्छु। तल चाहिँ काम हुँदैछ। गजबको। र म यहाँबाट चाहिँ अब आरा धरान म लगभग आइसकेको छु। अब खाना पकाउँदैछु माथि, त्यहाँ म जानेछु। चिन्डोको धारामा म आइसकेको छु नै। अब म पानी पनि यहाँ थोरै पिउनेछु, चिसो पानी छ। गजबको पानी। आजको दिनमा यस्तो गजबको छ हाम्रो आरा धरान, एकदमै निकै हरियो परियो धेरै पलाएको छ। यो भित्तातिर एकदम आकाश खुला छ, हामी देख्न सक्छौँ। र म अब यहाँबाट चाहिँ यसरी जाँदैछु होइन।
पानी पनि खाइहालेँ। अब म यहाँबाट चाहिँ हाम्रो खाना पकाउने दिदीज्यूहरूसँग पनि कुराकानी गर्नेछु। ओहो, र अब लगभग म माथि आइसकेको छु। अब यहाँ यो सानो घरमा जाँदैछु। यहाँ चाहिँ आजको खाना श्रमदाताज्यूहरूको लागि पाक्दैछ। अब यहाँ गएर यो पाउलो फेरेछ, निकै ठुलो भएछ, धेरै भयो, 2-3 हप्ता भयो म नआएको, निकै परिवर्तन भएछ। यो चाहिँ हाम्रो श्रमदान चौतारी हामी देख्न सक्छौँ, एकदम गजबको बनाएको छ। फाइनली हामी यहाँ देख्न सक्छौँ हजारौँ श्रमदाताहरू विभिन्न ठाउँबाट चाहिँ आउनु भएको छ र यो बितेली पुल गजबको बनाएको छ र तल खोला एकदम गजबको बगिरहेको छ र एकदमै हामी यहाँबाट जाँदैछौँ र एकदमै आजको हाम्रो श्रमदाताज्यूहरू धेरैभन्दा धेरै हामी देख्न सक्छौँ। ओहो, बितेली पुल। र यहाँबाट चाहिँ हामी खोलाभरि हामी श्रमदाताज्यूहरू देख्न सक्छौँ। एकदम एकदम धेरैभन्दा धेरै हुनुहुन्छ। र अहिले चाहिँ खोला एकदम सानो भएको छ किनभने अहिले पानी 2 दिन भयो परेको छैन। र पर हामी देख्न सक्छौँ एकदमै चाहिँ ढुङ्गा फुट्दैछन् खोलाको बिचमा, कसैले न कसैले ढुङ्गा उछाल्नुहुन्छ। ओ my God, यति धेरै श्रमदाताज्यूहरू आएको हुनुहुन्छ। ल यहाँ पनि ढुङ्गा फुटिँदैछ। ओहो, खोलैभरि आज चाहिँ श्रमको मेला लागेको छ है, दर्शकवृन्द। त्यो चाहिँ अब होइन, श्रमको मेला भन्नुपर्छ। यो चाहिँ विशेष गरी चिल्ड्रेन पार्कको लागि बचाउनको लागि चाहिँ यसरी श्रमको मेला लागिरहेको छ र विभिन्न ठाउँबाट आउनुभएको छ श्रमदाताज्यूहरू। र अब म पारी चिल्ड्रेन पार्कमा पनि जानेछु। अहिले चाहिँ म वारीबाट यो रोज गार्डनको साइडबाट खिचिरहेको छु भनेदेखि अब म पारी पनि जानेछु। पारीबाट पनि तपाईँलाई देखाउनेछु है त। आउनुहोस्, अब जाउँ।